मधेस प्रदेशको सप्तरी लगायतका र धेरै जिल्लामा अहिले अराजकता फैलिएका छन् र शासनै चलिरहेको छैन, कानुन कुनै पनि छैन र कानुन छैन, न सुरक्षा छ न केही छ। अहिले सप्तरीको बोदेबर्साइन नगरपालिका वडा नम्बर 8 रजकपट्टी स्थित करिब बाबा मन्दिरका पुजारीको गोली लागि मृत्यु भएको छ। उनको राति अज्ञात व्यक्तिले हत्या गरेको छ। मधेस प्रदेशको विभिन्न जिल्लाहरूमा अहिले अराजकता फैलिएको छ र सुरक्षाको नाममा मात्रै प्रशासन, पुलिस प्रशासन, इलाका प्रहरी कार्यालयहरू र मधेस प्रदेशका सीएम वा पूर्व सीएम, अहिलेको तत्कालीन सीएम र अहिलेको हालको सीएम यिनीहरू मात्रै सुरक्षाको नाममा भोट लिने र अराजकता फैलाउने मात्रै काम भइरहेका छन्। मन्दिरको पुजारीसम्म अहिलेसम्म सेफ छैन, उनी सुरक्षा छैन र अरू व्यक्तिहरू र अरू सामान्य व्यक्तिहरू, आम नागरिकहरू उनीहरू पनि अहिले सुरक्षामा महसुस गरिरहेका छन्। मधेस प्रदेशको सप्तरीमा बोदेबर्साइन नगरपालिका वडा नम्बर स्थित एक बाबाको गोली प्रहार गरेर हत्या गरिएको छन्। अज्ञात व्यक्ति राति आएर करिब 12 र 1 बजेको बीचमा उनीको हत्या गरेका छन्। गोली प्रहार गरेर हत्या भएको जानकारी प्राप्त भएको छन्। सामाजिक सञ्चालनमा यति बेला उहाँको रुवाबासी र उहाँको स्थानीयहरूमा एकदमै रुवाबासी चलिरहेका छन्। बासिन्दाहरूमा त्रास फैलिएको छन्, सुरक्षा छैन, असुरक्षा महसुस गरिरहेका छन्। सप्तरीको बोदेबर्साइन नगरपालिका वडा नम्बर स्थित रजकपट्टी स्थित करिब बाबा मन्दिरका पुजारीको गोली लागि मृत्यु भएको बताइएको छ। मन्दिरमा पुजारीका रूपमा कार्यरत करिब 70 वर्ष राम दुलार शाहलाई अज्ञात व्यक्तिले राति गोली हानेको प्रहरीले जनाएका छन्। बासिन्दाहरूका अनुसार शाह आफ्नै कुटी अगाडि बाटो स्थित छेउमा टोयलेटमा पेसाब गरिरहेको अवस्थामा पछाडिबाट गोली फरार भएको थियो। गोली नाभि नजिकै डाँठतर्फ लाग्दा घटनास्थलमै उनको मृत्यु भएको हो। वडा सदस्यले घटनाको भएको हो केही मिनटमा प्रहरीको जानकारी प्राप्त गराएपछि काचनमा जानकारी गराएका थिए। वडा सदस्यले घटना भएको केही मिनटमा प्रहरी चौकी काचनलाई जानकारी गराएका थिए। जानकारी पाए लगत्तै प्रहरी निरीक्षकको कमान्डमा दुई टोली घटनास्थलमा पुगेका थियो। प्रहरी घटनास्थल सुरक्षा राखी आवश्यक अनुसन्धान थालेको जनाएका थिए। घटनास्थलबाट दुईवटा गोलीको सेल र खोका फेला पारेका छन् भने गोली फरार गर्ने व्यक्ति हाल अहिलेसम्म फरार रहेको छ। बासिन्दाहरूका अनुसार बताइएको छ, अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सप्तरी र इलाका प्रहरी कार्यालय कडेरवाना दुई तर्फबाट र अतिरिक्त टोली खटाइएको छन्। प्रहरीको अनुसार सीमावर्ती क्षेत्रहरूमा शङ्कास्पद व्यक्तिहरू र देखे बापतमा कडाइ गर्न र चेक जाँच गर्न बताइएको छन्। सीमावर्तीहरूमा आज र दिनभरि सुरक्षाको कडा गरिएको थिएन र अरू वरिपरिमा र अरू नगरपालिकाहरूमा बोदे नगरपालिका, डाक्नेसी नगरपालिका र अनेकौं नगरपालिकाहरू, खडक नगरपालिकाहरूबाट कडा सुरक्षा गरिएको छ। अनेकौं सिटी वा सहरमा कल्याणपुर, बोदेबर्साइन, पातो लगायतका विभिन्न र सिराहाका लाहानहरूमा खटाइएको छ। उहाँ सीमावर्तीहरूमा सम्बन्धदेखि कडा गरिएका छन् र मधेस प्रदेशमा के भइरहेका छन् कि उनीहरू हत्या गरेर सिधै त्यही बेला उनीहरू भारत सीमावर्ती पार हुन्छन्, भारत छिन्छन्। अब भारतबाट कहाँ जान्छ, के गर्छ, यिनीहरू कसैको ठुलो सुरक्षाहरू अहिले चुनौती बनिएको छन्।